प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिषद हेरफेरको तयारीमा जुटेका छन्। सरकार गठन भएको 5 महिनासम्म पनि प्रभावकारी काम गर्न नसकेका करिब आधा दर्जन जति मन्त्रीहरूलाई हटाउने प्रधानमन्त्री ओलीको तयारी छ। त्यसो त प्रधानमन्त्री ओली चीन भ्रमणमा जानु अगाडि नै मन्त्री फेरबदल गर्ने चर्चा थियो। अहिले प्रधानमन्त्री ओली चीन भ्रमणबाट फर्किसकेको साथै सरकार ढल्ने त्रास समेत मत्थर भएका बेला ओली मन्त्री हेरफेरको तयारीमा जुटेका हुन्। मन्त्री हेरफेरको विषयमा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच अनौपचारिक छलफल समेत भइसकेको छ। मन्त्रीहरूको त्रैमासिक समीक्षा बैठकमा पनि प्रधानमन्त्री ओलीले मन्त्रीहरूको कार्यक्षमता कमजोर भएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। मन्त्री हेरफेरको सूचीमा काङ्ग्रेसका गृहमन्त्री रमेश लेखक, पर्यटन मन्त्री बद्री पाण्डेदेखि स्वास्थ्य मन्त्री प्रदीप पौडेलसम्म छन्। काङ्ग्रेसबाट आश लाग्दा र युवा भनिएका तिनैजना मन्त्रीहरूले सन्तोषजनक काम गर्न नसकेको गुनासो छ। काङ्ग्रेसका अन्य मन्त्रीहरू गुमनाम जस्तै छन् भने परराष्ट्र मन्त्री आरजू राणाको कार्यशैलीलाई अधिकांशले प्रशंसा नै गरेका छन्। काङ्ग्रेसबाट महामन्त्री गगन थापालाई उपप्रधान सहित गृह मन्त्रालयमा पठाउने तयारी छ।
यसलाई अस्वाभाविक लिनु हुँदैन। यो प्रधानमन्त्रीजीको विशेषका अधिकारभित्र पर्छ। त्यसैले प्रधानमन्त्रीजीलाई चित्त बुझ्यो कि अब यो मन्त्रीमण्डल फेरबदल गर्नुपर्छ, अहिले अलिकति राम्रो काम भएन भने उहाँ जुनसुकै बेला गर्नुहुन्छ।
यता नेकपा एमालेबाट पनि केही मन्त्रीहरूलाई फिर्ता बोलाउने प्रधानमन्त्री ओलीको तयारी छ। एमालेबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारी, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी रेड जोनमा छन्। मन्त्रीहरूले 5 महिनासम्म पनि परिणाममुखी काम गर्न नसकेको गुनासो छ। एमालेबाट जुली कुमारी महतो, सूर्य ढकाल, तारा लामा लगायतका नेताहरूको मन्त्री बन्ने नाममा चर्चा छ। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कोटाबाट मन्त्री बनेका अर्थमन्त्री विष्णु पौडेल र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङप्रति असन्तुष्टि देखिएको छ।
मन्त्री परिषद व्यक्ति चेन्ज गरेर चाहिँ प्रवृत्ति चेन्ज हुने होइन। सबभन्दा पहिले अब प्रवृत्ति चेन्ज गरौँ। अहिले काम गर्न देखिएका नियम कानुन संरचनाका जे जे बाधा अडचन छन् तिनलाई हटाउँ। अब व्यक्ति चेन्ज गरेर अर्को व्यक्ति राखेर कुनै यहाँ चाहिँ मिराकल हुनेवाला छैन। अहिलेका मन्त्रीहरूले के कारणले भने जस्तो पर्फर्म गर्न सक्ने ती समस्याको निराकरणतिर लाग्नुपर्ने हुन्छ। यो पटक पटक मन्त्रीहरू चेन्ज गरेर देशले प्रतिफल चाहिँ पाउँदैन।
यता राजनैतिक विश्लेषकहरू भने सरकार जनताप्रति उत्तरदायी नहुँदासम्म मन्त्री परिषद हेरफेर गरेर मात्र नहुने बताउँछन्।
यो कसलाई चित्त बुझाएको छैन, बुझाउन परेको छ र कसैलाई केही दिएर खुसी पार्न छ, त्यो त गर्ने नर्मल गतिविधि हो त्यो। अनि विधिको शासन अथवा सुशासन चलाउँछु भन्नुभयो, अथवा गुड गभर्नेन्सको अनुभूति जनतालाई दिन्छु भनेर भन्नुभयो, त्यो पनि उहाँबाट भएको आभास नेपाली जनताले गर्न पाएका छैनन् अथवा उहाँले त्यसतर्फ कदमै चल्न सुरु गरेको जस्तो देखिँदैन।
यता जसपा नेपालबाट महिला तथा बालबालिका मन्त्री बनेका नवलकिशोर सुडी र लोसपाबाट श्रम मन्त्री बनेका शरद सिंह यादवको कार्यशैलीमाथि पनि प्रधानमन्त्री ओली सन्तुष्ट छैनन्। काङ्ग्रेस र एमालेबीच पार्टीभित्र सन्तुलन मिलाउनलाई पनि शीर्ष नेतृत्वहरू मन्त्री फेरबदलको गृह कार्यमा जुटेका हुन्। सरकारको कार्यशैलीप्रति चर्को असन्तुष्टि बढेका बेला प्रधानमन्त्री ओलीले मन्त्री हेरफेर गरेर सरकार सञ्चालनलाई निरन्तरता दिने रणनीतिमा छन्।